कामको हिसाब गर्ने हो भने सडकलाई चाहिँ अब हामीले विवाद र साँघुरो सडकको बावजुद पनि लगभग नागढुङ्गा नौबिसे सडक अन्तिम चरणमा चाहिँ पुगेको जानकारी गराउँछु। त्यो नागढुङ्गा नौबिसे सडकमा चाहिँ एउटा फुट मेजर भनेको एउटा फुटओभर ब्रिजको काम छ, वेयरिङ कोर्सको काम बाँकी छ। सँगसँगै अब हामी अहिले चाहिँ यो सडकको डेकोरेसन भन्छौँ हामी, डेन्टिङ पेन्टिङ कामहरू, ट्राफिक साइनबोर्डका कामहरू गरिरहेछौँ, त्यो पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। त्यो चुनावले गर्दा अलिकति डिस्टर्ब होला, नत्र हामी समयभित्रै सम्पन्न गर्ने हाम्रो लक्ष्य थियो। त्यो चाहिँ चुनावको कारणले गर्दाखेरि अब नेपालमा मेन पावरहरू सबै चुनावमा केन्द्रित हुने, मेन पावरहरू टाइममा नआउने, सँगसँगै अब हाम्रो होली पनि एउटा चाडपर्वको कारणले गर्दा अलिकति थोरै समय केही एक्सटेन्सन गर्नु पर्ला, नत्र भने सडकमा खासै समस्या छैन। मेटेरियल अभावको त कुरै नगरौँ, नागढुङ्गा मुगलिन सडकमा जति मेटेरियल अभाव सायद अन्त छैन होला, किनभने सरकारले तोकेर दिएको र इस्टिमेट गर्दा नै EIA मार्फत फलानु खोला कुनै पनि एउटा केन्द्र ठाउँ अथवा स्पेसिफिकेसन अनुसार लोकेसन तोकेको हुन्छ। त्यो तोकेको मापदण्ड अनुसार हामीले चाहिँ र मेटल निकाल्न पाइरहेको छैनौँ।